हाम्रो पैसा रुपियाँ छैन, कोर्ट केस गर्ने छैन। यो चाहिँ सरकारले हामीलाई सुनिदिनु पर्यो, हाम्रो समाधान चाहिँ गरिदिनु।
किन हाम्रै जनताको डकुमेन्ट्स इन्कम्प्लिट हो कि न उहाँहरूकोबाट गल्ती हो कि, त्यो अझै पनि हामी अहिले।
हामी त कहीँ अरू जग्गाबाट आएको होइन त, हामी त सिन्स 1950, हामी नभए पनि हाम्रो पुर्ख्यौलीहरू त 1950देखि नै बसेको।
बसेको हो नि।
हामी खट्टी नागरिक, हामी भारतीय गोर्खा पनि हौँ, हामी नागरिक पनि हौँ, तर हाम्रो एसआरमा डिलिट ना।
सर्वप्रथम त नमस्कार, के बसेर भनौँ कि म 172 हाम्रो बुथ नम्बर इन्डिपेन्डेन्ट क्यान्डिडेट है। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो चाहिँ मेन चाहिँ जतिसम्म एसआइआरमा डिलिट हुने मेन प्रब्लम चाहिँ त्यो हुँदैछ। हाम्रो चाहिँ 172 बुथको खालि अहिले मोटामोटी 70-75 वटाको चाहिँ डिलिटै छ अझै पनि। अझै यो हाम्रो बुथ नहेरेर अरू बुथमा पनि सबैमा प्रायः त्यही देख्दैछौँ हामी, सबको कम्प्लेन यही छ हो। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले के गरेर कसरी समाधान गर्ने? अब यहाँ चाहिँ के भन्दैछ पब्लिकले, कतिजनाको रासन कार्ड काटियो, कतिजनाको ओल्ड एज पेन्सनै काटियो भन्दैछन्। अब यो चाहिँ हामी कहाँ जानुपर्ने, अब यो चाहिँ यसको लागि चाहिँ के चाहिँ गर्नुपर्ने, अब मेन चाहिँ त्यो छ हाम्रो अहिले मेन मुद्दा चाहिँ। अब यसको लागि हामी अब त जनभेला अब सबै भेला भएको छौँ, अब यही सरसल्लाह गर्ने छौँ हामी, यसलाई कसरी के गर्नुपर्ने, कि बिडिओकोमा जानुपर्ने कि डिएमकोमा जानुपर्ने कि हाम्रो एमपी सर राजु विष्टज्यूकोमा जानुपर्ने कि अब कहाँ चाहिँ जानुपर्ने, अब यसको लागि चाहिँ हामी आज बसेको चाहिँ सरसल्लाहको लागि हो, त्यति नै हो। अब यो कसलाई दोष दिनु, अब हुनु पनि हाम्रो बिएलओ सरहरूले घर घर आएर गर्नै भएको छ कतिवटा कामहरू त, उहाँलाई पनि गरेन त भन्दिनँ, बिचरा रात दिन लगाएर उहाँले पनि खट्नै भएको छ। अब के भएर चाहिँ गल्ती भएको छ, किन हाम्रै जनताको डकुमेन्ट्स इन्कम्प्लिट हो कि न उहाँहरूकोबाट गल्ती हो कि, त्यो अझै पनि हामी अहिले यसको लागि चाहिँ फल्नाले ढिस्काले गर्दा भन्दै चाहिँ त्यो चाहिँ हामी कसैलाई ब्लेम चाहिँ गर्नु सक्दैनौँ।
तपाईँको
परिवारमा मोटामोटी डल्लै भन्दा पनि कसैको आमाको बाउको छ भने कसैको छोराहरूको नहुने, छोराहरूको आयो भने कसैको बाउकै नहुने, दुईजना तिनजना परिवार एक घरबाट त्यसरी काटिएको छ।
अहिले हजुरहरूले यहाँ नाम लेख्ने कार्यक्रमहरू गरिरहनु भएको छ नि है, के को लागि होला?
यो विशेष गरी चाहिँ हाम्रो यो एसआई डिलिट जुन छ, हामी त असल नागरिक हो नि त, भारतीय नागरिक हो नि त, हाम्रो नाम चाहिँ कसरी काट्यो? हुनु त मेरो नाम मेरो बुहारी हो है, बुहारीको त सबै ट्रान्सफर भएर सबै आएको छ, एकदम लिगल, सबै यहाँ जति पनि उभिएको छ हाम्रोमा लिगल डकुमेन्ट्सहरू छ। हामी त ट्रु इन्डियन सिटिजन्स हो नि त, जसको मेन जराको नाम छ भने हाँगा बिगाको किन नाम छैन? बाउआमाको नाम छ, तिनजना छोरा मध्येमा दुईजना छोराको छ, अर्को छोराको नाम चाहिँ कसरी काटियो त है? यो मात्रै होइन, अब यसपालि हाम्रो रासिन काटियो, भोलिको दिनमा बिस्तारै बिस्तारै अरू चिज पनि काटिएला, सरकारी सहुलियतदेखि हामी वञ्चित पनि होला, त्यतिखेर हामी कसको गुहार माग्नु? अनि सब अहिले हामी जग्गा जग्गा विभिन्न हामी डिपार्टमेन्टतिर गयो भने अब यति मात्रै होइन, अझै के के काटिन्छ भन्दैछ। यो त खेलाची कुरो होइन नि त, हामी त कहीँ अरू जग्गाबाट आएको होइन त, हामी त सिन्स 1950, हामी नभए पनि हाम्रो पुर्ख्यौलीहरू त 1950देखि नै बसेको हो नि त। यो हाम्रो नाम चाहिँ कसरी काट्यो त? यो त एकदमै सोच्ने कुरो हो नि त है। आज यो काटिला, भोलि के काटिला? अनि विशेष गरी अहिलेको हाम्रो पढालेखा नानीहरूले फर्दर स्टडीको लागि उनीहरू कति सहुलियत चिजहरूदेखि उनीहरू वञ्चित भइरहेको छ, हायर स्टडिज गर्नु पाएको छैन। यो त सरकारले हेर्नुपर्ने त। अहिले यतिखेर त हाम्रो न नेताले बोलिरहेको छ, न त हाम्रो डिपार्टमेन्टले केही नै खबर दिएको छ, न त सरकारले नै गर्दैछ। यसमा चाहिँ हामी ढुक्क परेर बसेको छैनौँ, हामी एकदमै त्रासित छौँ। हामी इन्डियन सिटिजन्स हो, हामीले त इन्डिपेन्डेन्स रिपब्लिक डेहरू हामी मनाउनुपर्छ, हामीलाई गर्व लाग्छ भारत, तर हामी नै हाम्रो नाम नै छैन। यो त एकदमै त्रासित भइरहेको छ नि त हामी, यो त अझै कम्ती हो। अब यो लेख्नुमा चाहिँ हाम्रो के छ भन्दाखेरि हामी सिग्नेचर गर्छौँ, हामी मास पिटिसन गर्छौँ, हामी ढोका ढोका जान्छौँ, हाम्रो केही न केही चाहिँ हामीलाई सरकारले हामीलाई समाधान गरिदिनु पर्यो। हुन्छ भने हामीलाई फेस टु फेस हामीलाई फिजिकल प्रेजेन्स दिनु पर्यो भने हामी दिन्छौँ, हामी तयार छौँ। त्यसको लागि के के कागजपत्र चाहिन्छ हामी दिन तयार छौँ। रेसिडेन्सियलदेखि हाम्रोमा इभन अपिल कागजहरू, भोटर कार्डहरू, बाउआमाको 2002मा लिस्टमा हामी नभए भने हाम्रो बाउआमाको या काका काकी सबैको छ, हामी त्यो पनि दिन तयार छौँ। त्यो हुँदा हुँदा पनि हाम्रो नाम काटिएको छ। यो चाहिँ सरकारले एकदमै हेर्नुपर्नेछ, यो खेलाची कुरो होइन। हामी चाहिँ एकदमै त्रासित छौँ, किनभने हाम्रो सानसाना नानीहरूले फर्दर स्टडी गर्नु पाएको छैन, उनीहरू ए तिमीहरूको नाम त डिलिट भएको छन्। अनि अर्को कुरा पासपोर्ट पनि अब रिन्यू पनि भएको छैन, आधार कार्डको नम्बर हालेपछि ए तिमीहरू त डिलिटेडमा रहेछ, हुँदैन यो भने। यो त एकदमै सोच्ने कुरा हो नि त, यो खेलाची कुरो होइन।
जे भए पनि हामीलाई सरकारले, government of West Bengal, government of India, BJP सरकार, डबल इन्जिन सरकार, हामीलाई यो न्याय चाहिँ दिलाउनु पर्छ। अनि हामी रेडी छौँ, जहाँ बोलाउनुहुन्छ हामी जान्छौँ। तर यो कोर्ट केसहरू हुन्छ, हाम्रोमा यो सबै बगानेहरू हो, हाम्रोमा कोर्ट केस गर्ने पैसा छैन, सिधै कुरो, हाम्रोमा पैसा छैन। तर हामीलाई कागजपत्र मागेन, हामी कागजपत्र दिनको लागि एकदम तयार छौँ। कागजपत्र छैन भने तपाईँ हामी राजी छौँ त्यसको लागि पनि, तर हाम्रोमा कागजपत्र सक्छ। तर हाम्रोमा कोर्ट केस जाने, फेरि पनि सुन्नुहोस् सरकार, ए सरकार सुन्नुहोस्, हाम्रोमा पैसा रुपियाँ छैन, कोर्ट केस गर्ने छैन। यो चाहिँ सरकारले हामीलाई सुनिदिनु पर्यो, हाम्रो समाधान चाहिँ गरिदिनु पर्यो। अब खोइ त्यो चाहिँ अब कुन सन्दर्भमा भन्नुभएको त्यो चाहिँ हामीलाई टिप्पणी गर्नु मन छैन, तर हामी अहिले चाहिँ त्रासित छौँ। हामी गोर्खाहरू, हामी खट्टी नागरिक, हामी भारतीय गोर्खा पनि हौँ, हामी नागरिक पनि हौँ, तर हाम्रो एसआरमा डिलिट नाम हुँदैन, हामी त्रासित छौँ, हामी डराइरहेको छौँ। अनि यो हाम्रो महोदय सांसद आदरणीय राजु विष्टले नै हाम्रो समाधान चाहिँ छिटोभन्दा छिटो गरिदिया जाओस्।
हामी चाहिँ अहिले यही नै गर्दैछौँ कि जो जसको डिलिट भएको छ उहाँहरूको नाम लिएर चाहिँ हामी सक्दो हाम्रो अहिले सल्लाह हुँदैछ, हामी यो एउटा लेटर गरेर मार्क्स पिटिसन जस्तो गरेर हाम्रो यो बिडिओ, त्यहाँदेखि एसडिओ, त्यहाँदेखि डिएमकोमा, त्यहाँबाट चाहिँ हाम्रो एमपी सरकोमा लगेर जाने भनेर चाहिँ त्यो सरसल्लाह गर्दैछौँ अहिले।